गुड मर्निङ, नमस्ते। फेरि पनि यहाँहरूलाई यो डुलुवा बिना च्यानलमा चाहिँ स्वागत गर्दै आजको नयाँ भ्लग सुरु गर्न लागेको छु। आजको भ्लग चाहिँ एकदम झकास हुनेछ है। त्यो के भने तपाईँहरूले मेरो लास्ट इयरको एउटा भ्लग हेर्नुभयो होला होइन। त्यो भ्लगमा मैले के भनेको थिएँ भने युट्युबबाट आएको फर्स्ट पेमेन्ट चाहिँ एकदम गरिब दिन दुखीहरूलाई चाहिँ एक छाक खान पनि दुःख भएको हुन्छ नि, त्यस्तोहरूलाई चामल हुन्छ अथवा के के हुन्छ त्यो उपलब्ध गराउँछु भनेको थिएँ। तर अर्ग्यानिक ओरिजिनल त्यस्तो चाहिँ मैले पाइनँ। अनि दिन दुखी भनेर के अरे सहयोग गर्यो, तर युजलेस हुने के जुन मैले सहयोग गरेको। अहिले चाहिँ मैले चाहिँ त्यो त्यतातिर नलगेर होइन, त्यो पैसालाई चाहिँ मैले शिक्षा सम्बन्धीमा चाहिँ प्रयोग गर्नु लागेको छु। इच्छा कामनातिर
इच्छा कामना उहाँ गएर आउनु भयो
खै कता हो त थाहा छैन।
ल राम्रोसित गएर आउनु।
ल है त, आउनुभयो र?
ओके।
खै
आउन लाग्छ।
अनि मैले यो आइडिया चाहिँ, मेरो यो आइडिया चाहिँ मैले मेरो छिमेकी हुनुहुन्छ, मेरो मनोबहिनी साथी पनि हो, सिस्टर पनि हो होइन, एकदम फ्यामिली जस्तो पनि हो। अनि मैले उहाँलाई चाहिँ मेरो कुरा राखेको थिएँ होइन। अनि त्यो चाहिँ मैले जुन त्यो पैसा चाहिँ केमा युज गर्छु भनेको थिएँ, त्यसलाई चाहिँ माइन्ड चाहिँ त्यतातिर नलगिकन फेरि अर्कोतिर होइन, शैक्षिक सम्बन्धीतिर मैले लगेँ, त्यो चाहिँ बेटर भनेर। अनि त्यो विषयमा चाहिँ मैले मनोबहिनीसँग नि कुरा गरेको थिएँ होइन।
पढ्न पाएँ।
अनि उहाँ मार्फत आज कता जाँदैछौँ रे ल?
इच्छा कामना नगरपालिका राष्ट्रिय आधारभूत विद्यालयमा एकदेखि चितवन रोटरी क्लबको स्पाउसहरू, हामी स्पाउसबाट सञ्चालन भएको डोनेट गर्नलाई
हो, म को तपाईँहरू को मार्फत रे भन्नाले तपाईँहरूको हो कसै कसैले चाहिँ स्पाउस बुझ्नुहुन्छ श्रीमती, जस्तै हामी आर्मीहरूको चाहिँ श्रीमतीहरूको छुट्टै कोष हुन्छ, त्यस्तै उहाँहरूको चाहिँ रोटरीको श्रीमती,
रोटरी चितवन श्रीमतीहरू हामीबाट खोलेको।
उहाँले चाहिँ यस्तै विभिन्न समाजसेवी कामहरू गर्नु हुँदो रहेछ होइन। जस विशेष गरेर तपाईँहरूले चाहिँ गाउँ गाउँमा एकदम
नसक्ने विकट ठाउँहरूमा के एकदम
शिक्षालाई मात्रै बढी प्रोत्साहन दिनुहुन्छ हो।
शिक्षालाई नसक्नेहरूलाई न्यानो कपडाहरू, जो सबैभन्दा ठुलो चाहिँ पढ्न नसकेको बच्चाहरूलाई चाहिँ पढाउनै आफ्नो क्षमतामा उभ्याउन सकौँ भन्ने हिसाबले चाहिँ त्यस्तो गर्छौँ क्या हामीले चाहिँ।
मैले त्यो युट्युबको फर्स्ट पेमेन्ट चाहिँ मैले त्यहाँ गएर बहिनी मार्फत गएर त्यो पैसा चाहिँ युज गर्नेछु है। अहिले देखाउने छु यही भिडियो मार्फत है त।
ल स्कुलमा
अहिले चाहिँ हामी रोटरी क्लब आएको छौँ। यो रोटरी क्लब पनि म त अहिलेसम्म देखेको थिइनँ, बिल्डिङ त देखेको थिएँ होइन, यो कुमारी ब्याङ्क, यो होन्डा मात्रै देखेको थिएँ, यो चितवन रोटरी क्लब भन्ने चाहिँ देखेको थिइनँ, आज पो थाहा पाइयो। बहिनी, अहिलेसम्म मैले रोटरी क्लब भनेर देखेको थिइनँ, यहाँदेखि तल मात्रै हेरेको थिएँ क्या मैले।
ए माथि हेर्नुभएको थिएन? यो जग्गा पनि रोटरियनहरूले नै डोनेट गरेको हो क्या।
ए ल,
अनि रोटरियन यो भवन पनि रोटरियनहरू मिलेर पैसा उठाएर बनाएको घर हो।
पैसा बनाएको। ल जाऊँ। Rotary Club of Chitwan office building चाहिँ देखिसक्नुभयो। यहाँ चाहिँ अफिस रहेछ होइन। चटला यहाँबाट सिन त यस्तो दामी देख्दो रहेछ है, कति आनन्द। यहाँ अफिसमा बस्ने नानीलाई त आनन्द आउँछ। अफिस हेरिहालौँ न त, कता कताको अफिसहरू छ यो।
यो अफिस हो ल, ठिक हो। उहाँ चाहिँ रोटरीको अध्यक्ष हुनुहुन्छ।
ए हो, नमस्कार है त। यो चाहिँ अध्यक्षज्यूको अफिस। तपाईँहरूको मिटिङ बस्दा चाहिँ यो हलभित्र। ओहो, हल पनि खतरा रहेछ नि त, मिटिङ हल। यहाँ चाहिँ टोइलेट बाथरुम। ओके, अब हामी जान्छौँ। ल जाउँ। जाने तर्खरमा छौँ साथी हो। जाडो भएर अब के अरे शेर्पा टोपी लाऊँ भने पनि ठुलो भयो, अनि यही गलबन्दी अनि यो टोपी लगाएको यो गरेर चाहिँ ठिक्क हुने रहेछ। यहाँ बहिनीहरू चाहिँ पुरा रेडी हुँदैछन् अध्यक्षज्यूको इन्तजारमा।
के को?
नमस्कार।
नमस्कार। खै सामान? खै त हामी चाहिँ माथि तल गएर केही पनि बन्यो नि त।
अब उहाँ वितरण गर्ने सामान यही हो सामान।
होइन अर्को पनि छ अरे।
के रे देखिने गरेर?
स्कुल पनि देखिन्छ राम्रो।
ए ल ल। नारायणघाटबाट हिँडेको झन्डै 1 घन्टा 45 मिनट त लाग्यो होला होइन। अनि यो गणेशस्थानबाट जगडीमाई मन्दिरतिर रहेछ, उता पदमपुर उता टिकौली जङ्गलको बाटो होइन कि, जगडीमाईतिर मोडिएपछि अलिकति चाहिँ पिच छ, अनि त्यसपछि जङ्गलभित्र चाहिँ कच्ची बाटो छ, अनि त्यसपछि पक्की बाटो, अनि सिधै आएर होइन, यहाँबाट सिधै आएर सिधै गयो भने चाहिँ दाहाखानी रिसोर्टतिर जाने बाटो हो। त्यहाँ चोकबाट लेफ्ट साइडतिर मोडिएर यहाँ माथि माथि डाँडा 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 हुँदै यो पुरा ढलाइ बाटो रहेछ होइन। अनि त्यसपछि हामी कहाँनिर आएछौँ भने श्री राष्ट्रिय आधारभूत विद्यालय खेतबारी, यो ठाउँलाई चाहिँ खेतबारी भन्दो रहेछ होइन। इच्छा कामना साथ चितवन। यो कहिले स्थापना भएको रहेछ भने 2039 सालमा है। अब यहाँभित्र जाँदैछौँ, एकछिनमा चाहिँ कार्यक्रम सुरु हुन्छ। मैले चाहिँ यहाँ स्पोन्सर गर्दैछु है। ऊ विद्यार्थीहरूले पढ्दैछन् होइन। अनि यो स्कुलको बारेमा चाहिँ के कस्तो छ होइन, अनि अहिले एकछिनमा यहाँको शिक्षकहरूसँग पनि केही कुराहरू सोध्नेछु है त साथी हो। आजको मेरो ब्लग यस्तै हुनेछ आजको चाहिँ होइन, एकदम सोसियल वर्कको आजको ब्लग चाहिँ। सबभन्दा पहिला चाहिँ मलाई यो सुवर्ण मौका दिने यहाँ बहिनीहरूसँग कुरा गर्छु होइन। यहाँ बहिनीहरू हुनुहुन्छ ग्रुप, हल्का फुल्का यो युट्युब बनाउँछु होइन। युट्युब बनाउँदाखेरि चाहिँ मैले चाहिँ लास्ट इयरको चाहिँ मैले जुन मोनिटाइज भएर नि हल्का पैसा आयो नि त होइन। फर्स्ट पेमेन्ट चाहिँ मैले चाहिँ यस्तै दिन दुखी, खास त मैले चाहिँ कसैले त अब एक छाक खानु नि पाउँदैन, दुखीहरू हुनुहुन्छ नि त, गरिबहरू क्या, त्यस्तोहरूलाई चाहिँ वितरण गर्छु चामलहरू यताउता भनेको थिएँ। मैले यहाँ बहिनीसँग, मेरो छिमेकी बहिनी हुनुहुन्छ मना बहिनी, उहाँसँग कुरा राखेको थिएँ होइन। त्यस्तो कुरा गर्दाखेरि यस्तैमा राम्रो भनेर चाहिँ मैले यो मेरो जुन मैले यो हेल्प गर्छु नि, यो चाहिँ राम्रो ठाउँमा पुगोस् के होइन, झन् शिक्षा सम्बन्धी भयो त धेरै राम्रो। अनि म चाहिँ एकदम ह्याप्पी भएँ होइन, शिक्षा सम्बन्धी दिने भनेर उहाँ मार्फत होइन, उहाँलाई फर्स्ट चाहिँ उहाँलाई एकदम धन्यवाद दिनेछु। त्यसपछि यहाँ बहिनीलाई, बहिनीको नाम चाहिँ?
नमस्कार, मेरो नाम पार्वती बगाले, म स्पाउस क्लब अफ आरसी चितवनको अध्यक्ष।
हजुर हजुर,
र हामीले चाहिँ एउटा स्टेसनरी प्रोग्राम गर्ने भनेको थियौँ, अनि यही अनुसार चाहिँ हामीले प्लानिङ गरिसकेका थियौँ। अनि हाम्रो मना भाउजूले फोन गर्नुभयो, यसरी हाम्रो एकजनाले चाहिँ इन्ट्रेस्ट गर्नुभएको छ, गरौँ न त भन्नुभयो। अनि त्यही भएर यहाँ प्रिन्सिपल सरसँग, देव सरसँग कुरा हुँदा नि यहाँको बच्चाहरू चाहिँ चेपाङ जातिका हुनुहुन्छ, उहाँहरूको आर्थिक स्थिति कमजोर भएर उहाँहरूले चाहिँ पेन्सिलहरू कपीहरू ल्याउन नसक्ने हुँदा स्कुलले नै उहाँ जो जसलाई आवश्यक छ उहाँहरूलाई बाँड्नुहुन्छ यो कापी कलम चाहिँ।
ए
यसरी चाहिँ हामीले यो एउटा सानो प्रोग्रामको चाहिँ आयोजना गरेको।
तपाईँले यो प्रोग्राम गर्नुभयो रहेछ होइन, अनि त्यो प्रोग्राममा चाहिँ मलाई चाहिँ इन्भल्भ गराउनु भयो, धेरै धेरै धन्यवाद। यो मौका चाहिँ दिनुभयो के, म एकदम खुसी छु होइन। मैले यो सहयोग गरेको चाहिँ एकदम युजफुल होस् के होइन, तपाईँहरू मार्फत।
हजुरलाई नि हाम्रो क्लबको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
ल ल
फेरि पनि हामी सहयोगको अपेक्षा गर्दै
ल ल ल ल,
यस्तो त कति छ कति छ सहयोग गर्नुपर्ने ठाउँहरू।
यहाँ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, यो मौका चाहिँ दिनुभयो। किनभने म चाहिँ अब थाहा हुन्न नि त, यो धेरै जसो बाहिरतिर डुल्ने भएको भएर थाहा भएन। विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो।
हाम्रो क्लबले चाहिँ जसलाई आवश्यक छ त्यसलाई दिने कोसिस गर्छौँ कि।
त्यो चाहिँ त्यो होस् कि, किन युजफुल होस् त्यो चाहिँ होइन।
अब
ल ल, एकछिनमा फेरि अर्को यहाँ सरहरूसँग कुरा गर्नु पर्ला।
ल कहाँ थिच्ने? यत्तिकै हुन्छ सिस्टर?
सचिवज्यू आउनु न, आउनु न सबैजना।
कहाँ गर्ने हो?
भयो त्यतिकै अब भइसक्यो है।
ए भइसक्यो।
कता गयो?
म नि क्यामेराम्यान भयो नि त अब।
के अरे हजुरको नाम पनि मैले बिर्सेँ कि समथिङ।
तपाईँले यहाँ हेर्छ होइन,
बिना बिना
बिना
बिना पुन यति तपाईँले हेरेछ नि जसरी हुन्छ त्यो।
बिना पुन। अँ चस्मा लाएर हेरौँ ल।
ल साथीहरू, मैले लास्ट इयर मैले वचन गरेको चाहिँ आज पुरा गर्दैछु, एकदम खुसी छु होइन।
अँ अँ
मैले यो मेरो यो चाहिँ युट्युबको फर्स्ट पेमेन्ट चाहिँ शिक्षा सम्बन्धी होइन, मैले चाहिँ यो खर्च गर्नु पाउँदा एकदम धेरै आभारी दिन चाहन्छु यहाँ बहिनीहरूलाई।
अँ अँ
Rotary club
Rotary, Chitwan Rotary
Rotary club Chitwan Rotary
Chitwan Rotary sports club भन्छ होइन, तर चाहिँ नेपालीमा भन्नुपर्दा रोटरी श्रीमतीहरूको क्लब रहेछ।
को spouse रोटरियनको श्रीमतीहरू।
उहाँ चाहिँ श्रीमती ग्रुप होइन।
अँ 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 ल
अनि उहाँलाई चाहिँ अध्यक्षज्यूलाई चाहिँ म यो पैसा हस्तान्तरण गर्छु, किनभने उहाँहरूले चाहिँ सामान किनेर ल्याउनु भएको छ,
हामी
अँ बिर्स्यो।
कापी कलम स्टेसनरी सामानहरू होइन।
अँ
ल बहिनी,
ल धन्यवाद हाम्रो क्लबको तर्फबाट हजुरलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल अब देखायो त मैले यो आँखा।
ल ल है त,
राम्रोसँग देख्नु
त्यहाँ देख्नु भएको छ।
ल
ल यो चाहिँ sports club of RC Chitwan Rotary Club. यो स्कुल चाहिँ एकदम उच्च ठाउँमा रहेछ क्या।
गर्छौँ है,
ओके गर्नुहोस्, फेरि अर्को अर्को पैसा पाउँदा नि फेरि
सब्सक्राइब गर्नु पर्यो नि अब च्यानल उहाँको। सब्सक्राइब गर्नु पर्यो होइन, लाइक सेयर गर्नु
सब्सक्राइब
डुलुवा बिनु छ क्या सिस्टर?
पर्यो।
गर्नु, योभन्दा धेरै पैसा आयो भने फेरि सहयोग गरौँला।
हुन्छ, अनि ठुलो सहयोग गरौँला।
के अरे डुलुवा बिनु, नामै डुलुवा बिनु,
मेरो त खतरा हो कि फेरि च्यानलको नाम पनि
डुलुवा मेनु ए
डुलुवा बिनु।
डुलुवा बिना छ क्या,
डुलुवा बिना
डुल्या डुले गर्छु नि त, त्यही भएर
ट्रेकिङहरू जानुहुन्छ जस्तो।
काका
तयारी गर्दैछन् है बहिनीहरूले।
राष्ट्रिय आधारभूत विद्यालय खेतबारी इच्छाकामना साथमा उपस्थित भएका छौँ। यहाँ हामीले स्पाउस क्लब अफ आरसी चितवनद्वारा चाहिँ शैक्षिक सामग्रीको वितरण गर्ने कार्यक्रम गरेका छौँ। आजको यस कार्यक्रममा म यस स्पाउस क्लब अफ आरसी चितवनका अध्यक्ष पार्वती बगाले सुवेदीज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन र अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म रोटरी क्लब अफ आरसी चितवनका अध्यक्ष रोटरियन रामचन्द्र अधिकारीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस श्री राष्ट्रिय आधारभूत विद्यालयका प्राध्यापक देव बहादुर अधिकारीज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हेर न फुच्चीहरू कति माया लाग्ने कि।
आजको यस कार्यक्रमका स्पोन्सर तथा हाम्रा अतिथि बिना पुन्ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल ल thank you, म आफै भिडियो खिच्छु है।
यसै गरी स्पाउस क्लब अफ आरसी चितवनका संस्थापक अध्यक्ष रोटरियन योगिता प्याज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
होइन ठिकै छ अहिले। आमा कति सानो सानो मान्छेहरू,
यसै गरी स्पाउस क्लब अफ आरसी चितवनका पास्ट प्रेसिडेन्ट रोटरियन कविता सुकेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कति माया लाग्ने।
साथसाथै यहाँ उपस्थित सम्पूर्ण स्पाउसज्यूहरूलाई यथास्थानमा आसन ग्रहण दिनुको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी यस आधारभूत श्री राष्ट्रिय आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण गर्न यहाँ उपस्थित भएका छौँ। आजको यस कार्यक्रमको बारेमा थोरै आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि म स्पाउस क्लब अफ आरसी चितवनका अध्यक्ष पार्वती बगालेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि रोटरी क्लब अफ आरसी चितवनका अध्यक्ष रामचन्द्र अधिकारीज्यू र त्यसै गरी यस राष्ट्रिय आधारभूत माध्यमिक आधारभूत स्कुलका प्रधानाध्यापक आदरणीय देवबहादुर गुरुङ सरज्यू उपस्थित, अनि हामीलाई आज सहयोग गर्ने हाम्रो बिनु दिदी लगायत हाम्रो पास्ट प्रेसिडेन्ट आइपिपीज्यू, संस्थापक अध्यक्षज्यू र सम्पूर्ण स्पाउस क्लब अफ आरसी चितवनका मेम्बरहरूमा म स्पाउस क्लब अफ आरसी चितवनको अध्यक्ष पार्वती बगाले सुवेदीको तर्फबाट आजको यस शैक्षिक सामग्री वितरण कार्यक्रममा स्वागत गर्न चाहन्छु। शैक्षिक सामग्री वितरण कार्यक्रम गर्ने योजना गरेका थियौँ र यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि हाम्रो मिना पुन दिदीले चाहिँ हामीलाई सहयोग गर्नुभयो।
ल
यस कार्यक्रमलाई सफल बनाउनका लागि उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यही नै अन्त गर्छु। हस्, धन्यवाद।
Sports club of Chitwan RC चितवनद्वारा आयोजित स्टेसनरी वितरण कार्यक्रमको अध्यक्षज्यू, रोटरी क्लब अफ चितवनको अध्यक्षज्यू, उपस्थित सम्पूर्ण क्लबका मेम्बर साथीहरू सबैमा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। हाम्रो यो राष्ट्रिय आधार विद्यालय खेतबारी इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा रहेको एउटा सीमान्तकृत बस्तीको बहुलता भएको विद्यालय हो। त्यहाँ झन्डै 225 घरधुरीको बाबु नानीहरू यहाँ अध्ययन गर्ने गर्दछन्, जसमा हाम्रो इसिडी क्लासदेखि कक्षा 8सम्म यो शैक्षिक सत्र 2082मा 166जना बाबु नानीहरू भर्ना भएर अध्ययनरत भइरहेका छन्। र यहाँ अधिकांश बाबु नानीहरू सीमान्तकृत परिवार र निम्नवर्गीयको परिवारको आर्थिक स्थिति निम्न वर्गको भएको परिवारको बाबु नानी अध्ययन गर्ने ठाउँ भएको र मैले हरेक शैक्षिक सत्रमा बाबु नानीहरूलाई चाहिँ स्टेसनरी वितरणको कार्यक्रमहरू यसरी नै हजुरहरूलाई जस्तै अनुरोध गरेर अरू सर म्यामहरूबाट अरू संस्थाहरूबाट पनि हामीले गरिरहेको अवस्थामा यो पटक चाहिँ हामीलाई स्टेसनरी वितरण कार्यक्रम चाहिँ अलि कम मात्रामा भएको, बाबु नानीहरूले घरबाट आउँदाखेरि कापी कलमहरू लिएर आउने स्थिति नभएको र सानसाना बाबु नानीहरूले ल्याए पनि उनीहरूले घर पुऱ्याउँदाखेरि त्यो सकाइदिने, अनि त्यसपछि फेरि घरबाट आउँदा भोलिपल्ट फेरि खाली आउने, अनि हामीले स्कुलमा आइसकेपछि त फेरि पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अनि त्यो गर्दाखेरि बाबु नानीहरूलाई चाहिँ एकदमै यो स्टेसनरीको एकदम समस्या परेको। म्यामसँग कोअर्डिनेट गरेर हजुरहरू आइदिनु भएको छ, एकदम खुसी छु। यो हजुरहरूको यो सहयोगले मेरो बाबु नानीहरूलाई कापी कलमको समस्या टर्नेछ र बाबु नानीहरू विद्यालय आउनको लागि चाहिँ सहज हुनेछ। कतिपय बाबु नानीहरू कापी कलम नहुँदाखेरि घरबाट नै विद्यालय नआउने, अनि भोलिपल्ट हामीले नआएको दिनको एब्सेन्टमा भोलिपल्ट उनीहरूलाई बोलाएर सोद्धाखेरि पेन भएन, कपी भएन, अनि बाबा मम्मीले लिइदिनु भएन, त्यस कारणले नआएको। हामीले चाहिँ सकेसम्म सङ्घ संस्थाहरूलाई मलाई केही अरू केही चाहिँदैन, हाम्रो विद्यालयलाई हजुरहरूले यसो स्टेसनरी मात्रै सहयोग गरिदियो भने हाम्रो ठुलो राहत हुनेछ भनेर मैले अरू सङ्घ संस्थाहरूलाई पनि अनुरोध गरेको थिएँ। त्यस्तै गरेर हजुरहरूलाई पनि अनुरोध गरेँ, हजुरहरूले हाम्रो अनुरोधलाई सुनिदिनु भयो र यहाँसम्म आएर यो वितरण कार्यक्रम राखिदिनु भएको छ, त्यसमा धेरै खुसी छौँ, यहाँहरूप्रति धेरै आभारी पनि छौँ र भोलिका दिनमा पनि हजुरहरूले हाम्रो यो विद्यालयलाई चाहिँ यस्तै स्टेसनरी प्रोग्रामहरू प्लस अरू पनि केही त्यस्तो हजुरहरूको क्लबबाट हुनसक्छ भने त्यसको लागि तपाईँहरूको सहयोगको हामी सधैँ अपेक्षा राख्दछौँ र हजुरहरूको यो संस्था सधैँ उत्तरोत्तर प्रगति होस्, यसरी नै तपाईँहरूको सामाजिक काममा चाहिँ हजुरहरूले गर्नुभएको योगदान अझै बढ्दै जाओस् भन्ने शुभकामनासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ए शिक्षामा युज गर्नु पाउँदा चाहिँ एकदम खुसी छु। क्लबका मेम्बर बहिनीहरू सम्पूर्णलाई अनि विशेष गरेर यहाँ रोटरी भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरू मार्फत चाहिँ म यो ठाउँमा आउनु पाएँ होइन, सरलाई पनि भेट्नु पाएँ र यहाँ यो मेरो सहयोग चाहिँ एकदम युजफुल होस् कि। र अहिले म बिस्कुट दिन्छु है, हेलो भन,
रोटरी क्लब अफ आरसी चितवनका पूर्व अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, स्कुलका प्रिन्सिपल तथा दिवाकर नमस्कार।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर,
नमस्ते नमस्ते।
है ल ल ल, नमस्ते गर, ए नमस्ते गर,
स्टेसनरीको व्यवस्था
नमस्ते गर। हेर घाउ गर्छ तिम्रो त। तिमीहरू चाहिँ कति कति क्लासको हो?
आइसिटी ट्रेनिङ, 3 दिने आइसिटी ट्रेनिङ, तर 2 दिनमा सकेर हामीले रोटरी क्लबबाट ट्रेन गरेर पठाएका छौँ टिचरहरूलाई। पक्कै पनि त्यो म पुनः सबैलाई धन्यवाद दिँदै आरसी चितवनका अध्यक्ष लगायत टिमलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सर अगाडि बसेर
बोलाउनु हुन्छ बच्चाहरूलाई? होइन, नबोलाउनु, अहिले नबोलाउने, यत्तिकै अहिले
अँ
अब अलिकति किताब
यता आउनु,
होइन त तपाईँले दिनुहोस्, सेन्टरमा राख्नु देखिहाल्छ।
ए कता कता फोटो नि खिच्नु है। अँ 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 एकछिन
तपाईँ जानु न त।
सर पनि हाम्रो छिमेकी हुनुहुन्छ।
पेन्सिल सार्नु।
सबैलाई हुन्छ कि यिनीहरूलाई इन्डिभिजुअल चाहिँदैन, स्कुलमै राखे
ल ल पोज पोज
ल
हुन्छ त्यो।
पोज दिदी, उता उता उता
सिस्टर,
त्यही भएर
पोज, ल
ल हेर्नु,
घुमाउन सजिलो छ कि।
पोज गर, यस्तो गर, यस्तो गर, या
यहाँ गर ल।
यता हेर्नुहोस्, यता यता यता, ल सिस्टर यता हेर्नु न।
गर, या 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 या, ल ल। स्पर्श क्लब मलाई भन्न त अप्ठ्यारो पर्छ। ल भन, चिज गर।
आउनु म्यामहरू आउनुहोस् यता।
ल हामीले बिस्कुट पनि ल्याएको छौँ, बिस्कुट वितरण गर्दै लाइनमा
लाउनु यो तपाईँ
खस्यो। सिस्टर यो यस्तो गरिदिनु त नानीले, नानीले अलिकति मात्रै। ल को कोलाई दिनु? ल लाइनमा बसेछौ। ल बाबु कता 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 दिने? को कोले पाछौ?
ल हात थाप्नुहोस्।
ल हात थापा है। ल ल ल ल ल ल ल ल को कोले पायो? ल
पाएको जति यता आउनुहोस्।
सरले
पाएको जति यता आऊ, यता आऊ, यता आऊ।
पासिलो
तिमी पायौ? तिमी ल उयोले पाउँदैन, होइन हो दिनु, म दिएँ नि त, दिएँ नि त, दिनु।
लाउनु, दिनु दिनु। एउटा दुइटा
कतिदेखि कति स्टुडेन्ट यिनीहरू?
1 देखि
वान अनि ECD class, वान क्लास।
ए शिशु क्लास यिनीहरू।
हजुर, वान क्लास यिनीहरू चाहिँ इसिडी अनि टु क्लास।
ए यिनीहरू चाहिँ 2 क्लास।
लाउनुहोस्। नमस्कार म्याम।
नमस्कार है।
पायो पायो है।
सबैलाई पुग्यो?
हामीलाई तालिम दिने, ट्रेनिङ दिने सर, आइसिटी ट्रेनिङ रोटरी क्लब
या बिस्कुट देखाऊ, बिस्कुट देखाऊ, बिचिज है। ल बिस्कुट देखाऊ है, सबैले सबैले बिस्कुट देखाऊ। आमै नि यो शिशु क्लासकोहरू है यिनीहरू। ल बिस्कुट देखाऊ सबैले। वा बिस्कुट देखाऊ, बिस्कुट। ल बिस्कुट देखाऊ।
खोली पनि सकेछ।
आमै ल ल यतातिर बिस्कुट देखाऊ, बिस्कुट सबैलाई बिस्कुट देखाऊ। वा ल आजको कार्यक्रम पनि सम्पन्न भइसक्यो। हामीले बिस्कुट पनि बाँड्यौँ बाबुहरूलाई है। अनि हामीले कापी पेन्सिल ल्याइदिएछ है, कापी पेन्सिल ल्याइदिएछ है। ओके, राम्रोसँग धेरै पढ्ने ल। के के नाम हो तिमीहरूको?
मेरो अस्बिन।
अस्बिन के हो?
मेरो आर्यन मगर।
आर्यन मगर हो तिमी? हो। अनि तिमी?
रजन चेपाङ।
चेपाङ हो। ओके, तिम्रो नि?
पठाना गुरुङ।
हो। अनि तिम्रो?
करुणा मगर।
हो। ल ल, यहाँ मेम्बर हुनुहुँदो रहेछ। ऊ कति क्लासको हो? ए 4 क्लासको। कति 8सम्मको?
ल लाइनमा बस्नु क्लास 4।
ल क्लास 4को।
तपाईँहरू क्लास 4 हो?
अब क्लास 4लाई नि।
के भएको? सुन्नेको?
सकियो।
पायो?
खै राष्ट्रिय आधारभूत विद्यालय खेतबारी इच्छामा कामना 7 चितवन।
ए ल,
ए स्कुल चाहिँ स्थापना भएको 39
स्कुलको स्टाफ।
2039 साल पुस 1 गते।
1 गते रहेछ होइन।
हजुर हजुर।
अनि कति क्लासदेखि कति क्लाससम्म छ जानु?
यहाँ इसिडी क्लासदेखि 8 क्लाससम्म छ म्याम।
ए हो।
यो सही सत्रमा 166जना बाबु नानीहरू चाहिँ भर्ना भएर इसिडी क्लासदेखि 1 क्लास 8 क्लाससम्म पढिरहेको छ।
विशेष गरेर यो एरियाको मात्रै छन्।
यो एरियाको मात्रै हो सर।
कुन जातिकोहरू बढी छन्?
यहाँ चाहिँ तपाईँको सीमान्तकृत चेपाङ समुदाय प्लस अनि 10% चाहिँ हाम्रो दलित पनि छन्।
चेपाङ समुदाय। हजुर।
दलितमा चाहिँ विक र चाहिँ परियारहरू हुनुहुन्छ। त्यसपछि गएर लगभग 25% चाहिँ अन्य जातिहरू गुरुङ, मगर, तामाङ रहेको छ।
ए अँ
धेरै बाहुल्यता चाहिँ लगभग 70% बाबु नानी चाहिँ सीमान्तकृत चेपाङ परिवारको हो।
के है,
मेरो विद्यालयमा अध्ययन गर्ने पनि लगभग 70% चाहिँ चेपाङ बाबु नानीहरू हुनुहुन्छ।
70%। ए हो। अघि आउँदा आउँदै उता पनि एउटा विद्यालय देखेँ होइन।
त्यो रानीखोला माध्यमिक विद्यालय हो, त्यहाँ चाहिँ 1-10 को पढाइ हुन्छ।
त्यो
यहाँ चाहिँ हामी 8सम्म, हजुर, 8 पास गरेपछि बाबु नानीहरू त्यहीँ जाने हो 10 पढ्नको लागि।
यहाँ चाहिँ 8सम्म। ए ए हो, 8सम्म चाहिँ यहाँ, त्यसपछि 10 पढ्नुलाई उहाँ।
8सम्म यहाँ।
ए ल ल,
यो बेल्टको चाहिँ तल्लो बेल्टको चाहिँ 1देखि त्यहीँ पढ्छ क्या अरे, यो बेल्टको चाहिँ 8 पास गरेर त्यहाँ हुन्छ पढ्न।
हजुर हजुर। एकदम खुसी लाग्यो क्या तपाईँहरूको विद्यालय चाहिँ भिजिट गर्नु पाएँ होइन।
हजुर।
अनि मैले चाहिँ आफ्नो आफ्नो जे होस् आफूले चाहेको चाहिँ यो बच्चाहरूलाई चाहिँ केही हदसम्म होइन, अब पुरा त नहोस् ला होइन, केही हदसम्म चाहिँ मैले सहयोग गर्नु पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद होइन, उहाँहरू मार्फत आएँ होइन, पछि पछि पनि यस्तै भेट्ने मौका।
यो विद्यालयलाई सधैँ माया गर्दै यस्तै सामग्रीहरू बाबु नानीहरूलाई दिँदा झन् हामीहरूलाई खुसी पनि
हस् हस् म्याम।
अनि हजुरहरूले यो वितरण गर्नुहुन्छ नि, अब यो बच्चाहरूले घरै लान्छ कि यहीँ स्कुलमै राखेर?
हुन्छ।
स्कुलमै राखेर हामीले उनीहरूलाई आवश्यकता परेलाई दिने हो।
अघि हजुरले
हजुर।
भन्नुभएको चाहिँ घरमा जाँदा सकिन्छ भन्नुभयो, अनि स्कुल क्लासमा दिनुहुन्छ अनि
छैन। स्कुल क्लासमा दिन्छु। क्लासको सानो सानो क्लासको चाहिँ हामी अब क्लासमै राख्ने वातावरण गरेको छ।
ए क्लासमै राख्यो अनि भोलिपल्ट आएर दिनुहुन्छ।
हजुर।
ल ल, तपाईँहरूको यो चाहिँ एकदम राम्रो है त। अनि स्टाफहरू कति हुनुहुन्छ?
हामी 12जना छौँ म्याम।
12।
11जना चाहिँ हामी स्टाफ छौँ, एकजना नन स्टाफ मतलब सहयोगी हुनुहुन्छ एकजना।
हजुर। नन स्टाफ। ए
11जना चाहिँ हामी कार्यरत शिक्षक नै छौँ।
ल ल, thank you sir है त।
हस्, धन्यवाद म्याम।
ल हजुरको नाम चाहिँ?
नितेश कुमार यादव, विज्ञान शिक्षक।
नितेश कुमार। अनि हजुरको चाहिँ उतैबाट आउनुहुन्छ?
होइन, म गाउँमा बस्छु।
ए हो, ल ल ल
एउटै हो।
ल।
दिन्न त सिस।
यहाँ चाहिँ साइन गरिदिनु त, अनि यो राखिदिन्छु म।
एक एकवटा चाहिँ बाँडिदिनु पायो भने बाबु नानी ए कपी पायो भने खुसी पनि हुन्छ।
ल अब कपी
सिस्टर ल लिनु एक लट लाउनु तपाईँ दिनु म
हजुर त्यहाँ लेखिदिनु भयो नि म्यामहरू।
ल तपाईँ दिनु त।
तपाईँ बाँड्नु म खिचिदिन्छु। जानु जानु ल ल जानु। मैतिर देखिएछ त के हो?
म्यामको छ क्यारे।
होइन यसो गर्नु। ल कसलाई बाँड्यौँ सबभन्दा पहिला?
ल एउटा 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 दिँदै जानु, एउटा एउटा दिँदै।
अब कपीभन्दा खाना मिठो हुन्छ फेरि।
ल
ल तिमीलाई पनि धेरै पढ्ने है।
ल ल
ल अब क्लास जाऊ भन्ने हो कि कसो र?
होइन ल
ल ल लिऊ, ल तिमी पनि लिऊ, पढ्ने है।
ल
ल आमा ल आमै ल ल ल ल तिमी पनि लिऊ।
बाबु ल
ल
ल्याउ ल्याउ तिमीले लिइसक्यो तिमीले।
ल सिस्टरको पालो। अब कापी पनि बाँडियो।
ल ल्याउ ल्याउ राम्रोसँग लेख्ने है। हस् धेरै पढ्नु छ है।
धेरै पढ्ने।
ल
पेन्सिल चाहिँ अहिले सरले दिनुहुन्छ होइन?
हस् राधे राधे हरे।
के रे
ल ल
अहिले दिनुहुन्छ है। ल
ल
ल सबैले कपी एउटा। वा
सर आउनुहोस् न।
पालै पालो खिच्नु लाउने फोटो होइन?
यहीँ बस्दा हुन्छ होला सर। ल अगाडि अलिक मिलेर बस्नुहोस् म्यामहरू।
म छेकिनु है।
जाने है।
अब क क गर्ने है धेरै।
बा यिनीहरू त डुङ्गा हो क्या हो?
ल बाई गरिदियो सब सरलाई नमस्ते गर, बाई
हो आमा
हो
नमस्ते गरिदियो।
सिस्टर यो ट्विन्स रहेछ, यो दुइटा हेर्नु न।
यो दुईटा ट्विन्स हो।
हो हेर्नु न यो ट्विन्स हो।
आमै खै यता हेर त, जुम ल्याएर हेर न, सेम। आमै हेर त ट्विन्स।
अलि नजिकबाट आएर खिच्नु नानी।
भयो होला है।
भयो।
यो चाहिँ 4सम्म छ होइन?
4 क्लासको बच्चा नि सानै के है।
यहाँ पास 8 पास गरेर अहिले ठुलो स्कुलमा जान्छन् अरे क्या।
म्याम
यताबाट कस्तो उज्यालो आउने रहेछ।
कहाँ कहाँ जाने?
ल ल खै हौ बहिनीहरू बोलाउनु,
ल बारू
होइन, मेरो आफ्नो व्यक्तिगत
के भन्ने हो भन्नु। अब मोटामोटी कार्यक्रम सकिन लागिसक्यो होइन? ल रेडी 1 2 3। त्यसमा म पनि सामेल भएको छु है। ल ए गर सबैले।
सबैजनालाई
बाई बाई।
जानुहोस् पढ है, फेरि चाँडै भेटौँला।
राम्रोसँग पढ्ने है,
ल जानुहोस् पढ्नलाई।
ल बिस्तारै बाबु नानी क्लासमा बिस्तारै है।
ल म्यामहरू नमस्कार है त, फेरि फेरि भेट्नु पाऊँ है त। ल ल ल बाई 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 बाई। ल है त, बाई बाई। मेरो ब्लग हेर्नु, डुलुवा बिना पुन ऊ म्यामलाई थाहा छ। ल बाई बाई। आजको कार्यक्रम चाहिँ झकास भयो, सकियो होइन। अब हामी घर फर्किँदैछौँ। ल सर thank you है त।
हस् म्याम,
ल ओके आउँछु नि।
फेरि फेरि आइदिनु होला म्याम है।
के भयो?
एउटा हामी बसेर
ल आजको प्रोग्राम पनि सकियो, अब हामी फर्किँदैछौँ। अनि अन्तमा चाहिँ यहाँ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुरलाई नि धेरै धेरै धन्यवाद। दिदीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु, लाइक फलो बढाइदिनु।
फेरि फेरि होइन
फेरि फेरि हामीले यस्तै प्रोग्राम गर्न पाऊँ, पैसा आओस्।
धेरै युट्युबबाट पैसा आओस् अनि फेरि यसरी सहयोग गर्नु पाऊँ।
ल
ल ल thank you, यो अपर्च्युनिटी दिनुभयो, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल thank you मना बहिनी।
डाँडा हेर्नुहोस् ल धन्यवाद सिस्टर।
मेरो यो सहयोग गरेको चाहिँ सदुपयोग राम्रो होस् होइन, यही आशा गरौँ।
ल अब तपाईँलाई इच्छा त पुरा भयो नि त होइन, देख्नुभयो नि।
पक्का स्योर। इच्छा, मेरो इच्छा पुरा भयो। हेर त कस्तो रमाइलो ठाउँ रहेछ यो गाउँ। यो सबै गाउँको होला नि त्यो बच्चाहरू।
168 68 भने जस्तो लाग्छ।
जस विद्यार्थी त रहेछ।
एटमा चाहिँ त्यति धेरै छैन, धेरै सानसानै छ।
होला भाइले देखिन्छ त्यहाँबाट। ल ल ल ल।
ब्लू ब्लू देखेको छु के अरे यताबाट त।
फाइनली हामी घर आइपुग्यो। आजको कार्यक्रम सक्सेस भएर है त। फेरि लास्टमा चाहिँ मना बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ब्लग चाहिँ यहीँ अन्त गर्दै बाई बाई सिस र म है त।